रोप्ने अनि मिठो मिठो खाना बनाउने मान्छे चाहिँ फेरि यता। कान्छी यता हेर्नु। ल सुँगुरको मासु रेडी हुँदैछ। यता पकाउने मान्छे, यता मसला कुट्ने मान्छे।
चिन्दिनँ भन्न, मसला पिस्ने चाहिँ चिन्दिनँ।
मम्मी माइली फेरि टाइम टाइममा यस्तो बिच्किन्छ यार।
यो चाहिँ मेरो कान्छीको घरमा काम गर्ने भन्न,
यो चाहिँ सुँगुरको मासु है गाइसहरू।
महिनाको 2500 भन्न।
ओइ ओइ जाठा, ला त्यस्तो त नबोल्नु पो पर्ने थियो त, मैले त बोली पो हालेछु त। म फेरि त्यस्तो बोल्नु चाहिँ एक नम्बर छिटो सुबासिकी हो कि। यो मलाई सबैभन्दा सजिलो लाग्ने वर्ड भनेको जाठा मुला।
कान्छी, यो चाहिँ मेरो घरको घरमा काम गर्ने, महिनाको 2500 दिएको छ मेरो कान्छीले भन्नु।
उ गर्छु के अरे, सबै त अट्दैन होला, यहाँ आधी आधी गर्छ
मासु
बेस। अनि यो आलु आधी आधी उसिने, यहाँ बेसार लगाएर यो दाल नि उसिनेपछि मात्रै बिर्को लगा।
उम्लेछ त। अब टोइलेटमा गएर फोनमा बोल्दै टोइलेट गर्नेलाई। ए मान्छेको फेभरेट ठाउँ भनेको चाहिँ कहाँ हो? फोनमा बोल्ने भनेर जब टोइलेट पस्छ अनि टक्क मोबाइल लगाऊ फोनमा बोल कि के हो कुरा बुझ्नु है। मम्मी तपाईँलाई चाहिँ के भन्नु अरे म?
यो चाहिँ यो बुढी चाहिँ हाम्रो कान्छीको घरमा काम गर्ने,
तर म मासु खाँदिनँ ल गाइज, सुँगुरको मासु म खाँदिनँ।
महिना महिनाको 2500।
हेर त कस्तो राम्रो गाइजहरू, हेर है, हेर है, हेर है सुँगुरको मासु। यहाँ कान्छीले त सबै बेसार पनि पो एकै ठाउँमा चलाएको रहेछ त। सुँगुरको मासुमा चाहिँ बेसार राखेर बोइल गर्नुपर्छ गाइजहरू। अनि मम्मी कान्छीहरूकोमा त तिते मरेर तिते गोटी हेर्नु न,
म मासु गोठ हेरेको छुइनँ, कति राम्रो छ कान्छीको।
गर्नै पो रहेछ कान्छीकोमा त फेरि। डल्ले खोर्सानी पनि आफ्नै बारीमा फलेको, यो खोर्सानी पनि आफ्नै बारी। आउने कान्छीको करी पत्ता भन्छ यसलाई गाइज।
त्यो कस्तो चाहिँ सुर्केर लगाउँछ।
है कान्छीले कस्तो हो खालको तातो न तातो बनाएको छ र। कान्छी उम्लो सिटी लगाइदिउँ कि के हो है? यो दाललाई उम्लो सिटी लगाइदिउँ,
उम्लिएपछि मात्र लाउनु।
त्यही त उम्लो लगाइदिउँ भनेको।
सबै लगाएको मासु
मासु छैन।
कहिले? ए अँ, उम्लेको पनि उम्लेर मात्रै मिठो हुँदो रहेछ हौ। अलिक पानी लगा
ओहो खोइ त तातो पानी लगाउनु पर्ने रहेछ कस्तो।
है, पर्दैन त्यो, म कफी खानेवाला।
कफी खाने
यहाँ पानी लगा न,
के?
त्यहाँ अलिक पानी कम्ती छ
कहाँ?
यहाँ, त्यही हौ, त्यही धाराको।
कुन चाहिँ पानी लाउने?
म पनि खाने कान्छीको कफी।
ए
म त कालो कफी
म त कालो कफी खान्छु, तपाईँ चाहिँ दुध कफी खानु।
नखाने मम्मी त फेरि आँखा दुखेको छैन।
अबै भाउजू, म त हिजो कफी खाएको, अलि लगा त आँखा पोलेर आँखा पोलेर झन्डै मरेँ म त हिजो पो थाहा पाएँ।
हो त अनि कति पोल्छ नि कान्छी ल त। म कहिले काहीँ यही तपाईँको चाहिँ वार्ता चाहिँ कति मनपर्छ।
अँ, आँखा पोलेर त
लु भयो कान्छी, यति हुन्छ। पानी चाहिँ म तातो चाहिँ बनाउँछु।
नातिले पठाइदिएको रहेछ कोरियाबाट।
कोरियन कफी के कान्छी, त्यो एउटा के भन्छ त्यो वाला।
मासु यो राँगाको
ओइ कान्छीले म त यादै पो नगरेको। कान्छीले फेरि झनै आज बर्बाद।
त्यहाँ राँगाको मासु खोल्न।
कहाँ खुवाउने? ए हिजो फ्रिजमा राखेको त यो राखेको मासु कहाँ खनाउनु? यहीँ माथि राख्ने।
धुने पनि धुने नभए उसिने के, उसिनेको चाहिँ अलिक छिटो भुटिन्छ क्या।
आज त मासु पनि कति हो कति गाइस।
अचार त पुग्दैन जस्तो।
यो चाहिँ अब राँगाको मासु, यता सुँगुरको मासु है।
होला मुला त थोरै जस्तो पाकेको एक किलो पुग्छ।
अब म मासु धुँदैछु राँगाको मासु म टिकाउँछु। म काम चाहिँ गर्दिनँ, खानु चाहिँ आज खाँदिनँ होला सायद।
पुग्छ होला। धुलोहरू छ कि के के
कान्छी धुनु पर्दैन होला हौ कि धुनु पर्दैन, कस्तो मजाको मासु रहेछ त।
हो र, ल अलिक होस् त होस्।
सुँगुरको चाहिँ बरु उसिनु,
छोटो उ डेक्चीले छोप्नु।
सुँगुरको चाहिँ उसिनु। त्यही त
पन्जा लगाएर गर्छस् कि त्यतिकै गर्छस् कुकरमा?
के आलु
त्यो उसको मुला उपर पछाडि छ।
ए पन्जा लगाएर गर्छु। एकछिनलाई पहिला खाऊँ न, पछि खोइ पानी तत्केछ नि। आमामा गर्मी भएर। यसलाई साकी भन्छ, साकी साकी।
होप्ला त।
कान्छीले हिजै धुनु पर्थ्यो नि, ए हिजै गर्नु पर्थ्यो नि कान्छी नि।
अब
खोइ खोइ म निकाल्नु छोड्नु पहिला।
दिमाग पुगेन कसैको पनि आलु उसिन्ने
आलुको लागि यी पेस्ट रेडी भइसक्यो है। चिसो पानी गर्दा आलु त पाकी गए जस्तो छ त।
आलु चाहिँ मजाले, आलु चाहिँ फेभरेट, हाम्रो फेभरेट हो गाइस।
पाकेछ।
आलु पाक्यो नि,
त्यो भएर त म उ गर्दिनँ क्या, उम्लेपछि मात्रै अनुमान पाउँछु।
ल्याउँदिनँ। एकछिन होस् कान्छी, पानी लगायो भने खल्लो हुन्छ मम्मी चाहिँ के गर्नु।
यो चाहिँ एक सिटी भयो, 7 सिटी दाना दाल हो कि दाल।
बेसारको फ्याक्ट्री खोलेको भनेको मम्मी फेरि बेसार।
अनि बेसारको फ्याक्ट्री हो।
कान्छी अब चाहिँ म अचार मोल्नु जाँदैछु। अचार पनि मुलाको।
अब त के छ, हामीले भन्ने गर्ने कुरै भइहाल्यो।
अचार मोल्दाखेरि यस्तो खतरा हुन्छ। आमा यहाँ के राखेको कान्छी, के राखेको?
किन
फिस पल्टी उल्टो उल्टो भइजान्छ त, उल्टो उल्टो भन्छ त, पिक्लिक पिक्लिक भइजान्छ त भनेको के,
के अरे? किन फ्रिजमा राख्नुपर्छ, बनाउँछ।
पिक्लिक पिक्लिक भइजान्छ त। यो बट्टामा राख्नु भने कान्छी।
अँ
देखो न गाइस, देखो न
अहिले गएर हामीले यसै कोही देखिन्छ होइन कान्छी।
यो फुल, यो हाम्रो कान्छी।
खोइ पानी फुलै फुलको
होइन, मेरो एउटा कुराले कस्तो बेइज्जत गर्छ यहाँ उखल उखल यहाँ एउटा आज देखा परेको।
खोइ यहाँ गर्दा सर्प छैन हौ,
छोरी चाहिँ फोटो खिच्नु नमान्ने, आमा भिडियो बनाइदियो भन्ने, के मिलेको हौ?
के थियो नि होइन र? अब देवा देमाले लगाइदिनुहुन्छ रे त सासुबाबामै, अनि म लगाइदिन्छु।
ए म बसेको अब
बसिराख्नु लगाएर यसो मिठाई चाहिँ खानु
बस बसिराख बसिराख।
टिका लगाएर
बेहुली रेडी हुँदैछ है हाम्रो घरको।
ल तपाईँको म भिडियो रिसिँदै भए पनि मेरोमा राम्रो मिलाएर गरिदिनु न। यता नाक च्याप्टो आँखा चिम्ले निकाल्छु त,
भएको नाकै त्यस्तो छ नि।
यतापट्टि छेउछेउ।
चामलमा पो राख्नुपर्छ, त्यसले नै नानी अलिकति खान्छ नि।
के
हातै राम्रो
कस्तो ढिलो मान्छे,
ठुलो ठुलो पैसा।
सबै छोरीलाई ऊ हात यसो देखा
यसै
कामी हेर
ए कुरा बुझिनँ नि त।
लु लगाइदिनु।
ए यता पनि सबैको सुन छ, यता सुन छ।
यसले दुध र फुलले छर्किनु
हात थाप न अञ्जना यस्तरी।
अनि यता
होइन होइन।
ल अब तेरो ठिक्क परेछ है, नभए त कहाँ नि। लु लगाइदिनु,
ठिक्क
एउटा हातले नै होस् न।
होइन, दुई हातले लगाउनु पर्छ। राम्रो शुभ कार्य हो नि त। राम्रो मेरो भाइले फलोस् अनि।
कति वर्ष पछि
राम्रो, सबै कुरो राम्रो होस्।
छोरो राम्रो होस्।
अब आज यो गुन्यु चोलाको कार्य आजदेखि थियो। अब ज्यान, अब सबै संसार सुविस्ता सबै राम्रो होस् है।
तर त टिका बाबा।
सबै संसारको चाहिँ सबैको
होइन, त्यति नै होस् न।
त्यति नै होस् नि। अब कन्यालाई लगाइदिनु।
उता
मान्ने गर्ने हुनु।
ल, अब कन्यालाई।
उता
बुवालाई मान्ने गर्ने हुनु पऱ्यो।
लु लगाइदियो नि त।
सबैले मान्ने गर्ने, सबैले मान्ने गर्ने होस् भन्ने।
ल,
लु,
बाबाको आशीर्वाद। त्यसलाई अलिकति मात्रै हुन्छ के।
यतिमा हुन्छ है।
तपाईँ पनि लगाइदिनु न टिका नानी।
ल,
सँगै लगाइदियो
लगाइदिन्छु।
भन्नलाई पनि अब
होइन हौ, फुपाको पैसा दिएको हो क्या कान्छीले, आफ्नो त दिनु बाँकी छ।
गुन्यु चोली त के
बाँकी छ
सेकेन्ड सानो भयो, अलिक ठुलो चाहियो।
लाएको छैन नि होइन?
यो अलिक ठुलो चाहियो।
लु
गुन्यु चोलीका कार्य हो, सबैको मान्ने गर्ने होस्, पढ्नु है।
लु जानु। लु खुट्टा, खुट्टा तिमीहरूको ल्याऊ। खुट्टा दे बाबालाई। यता।
नानीले उता उतापट्टि राख।
लु लगाइदिएन, अब पर्दैन खुट्टा सुट्टा।
खुट्टा छुनु हातले दिइसकेँ मैले।
खुट्टा भनेको आजकलको जुत्ता।
ऊ यता पनि
यता यता नानी।
हामी त एउटा हातले लगाइन्छ। यो फुल जस्तै तेरो मन होस् राम्रो, पहेँलो, राम्रो गरी खानु। अब
गरी खानु है, खाएर गर्नु भन्नु क्या।
जन्मेपछि नौरन, नौरनपछि
कर्म।
भातखुला, भातखुलादेखि गुन्यु चोला, अब बिहा।
अनि अहिले माग्नु आउने चलन छैन। उहिले माग्नु गएर रक्सी बोक्दाको हैरान।
राम्रो गरेर खानु।
फुल त दिनु हुँदैन त मलाई।
अहिले के फुल छ?
मलाई फुल त दिनु भयो।
फुल पर्दैन, दसैँ दसैँ होइन के होइन। लु ले खुट्टा तेरो। दुइटाले ल भाग्यमानी, घोप्टिनु सक्दिनँ। लु आशीर्वाद तेरो।
म लान्छु।
यसलाई लगाइदिन्छु म।
खोइ ऊ।
भाग्यमानी, लु सम्झिनु, देमालाई कहिले पनि नभुल्नु। यी समात्नुहोस् न हातले।
लु। लु राम्रो ज्वाइँ पाउनु।
ले खुट्टा तेरो।
कर्म कस्तो छ आफ्नो कर्ममा फेरि।
ल भाग्यमानी, ल भाग्यमानी खै दुईचोटि।
लु नानी खोइ।
ज्वाइँ पाउनु गरी खाएको ठिकै त।
लु त्यति अहिले माग्नु आउँछ आफै राम्रो छानेर लानुपर्छ।
ल
सबैभन्दा दुईजना गरी खानु र अनि ज्वाइँ भेट्ने नै कतिलो ठुलो कुरो आशीर्वाद।
लु फुल।
यो फुल लु। यी अब यो मिठाई जस्तै सधैँ मिठाई खाँदा मिठो हुन्छ नि मुख, मन पनि त्यस्तै मिठो भइराखोस्।
लु फुल। लु नानी लु त्यति हो।
ल ल ल तेरो पनि सधैँ यस्तै मुख मिठाई खाँदा खुसी भइन्छ नि, त्यस्तै खुसी भइराख्नु।
हामी त सोध्नु मात्र जस्तो मनमा आयो त्यस्तै भनिन्छ। लु त्यति गर्दा भयो।
मेरो भान्जी निरोगा हुनु, निरोगा हुनु, 100 वर्षसम्म रोग कष्ट नलागोस्।
पहिलाको अन्त नचलाउनु, अन्त चलेपछि बनाउँछ।
जति केहीमा हात नखानु, केहीमा हात नखानु।
84 वर्ष पुग्नु भएको दिकु तिमी आशीर्वाद पाउनु त भाग्यमानी पो त।
त्यस खायो, त्यस खाएर अब आएको मान्छेलाई त्यति हो आशीर्वाद मेरो। अनि सबै कुरो नभुल्नु आफ्नो आमा बाबु दिक्कु दिनी सबैजनालाई
दिकु दिनी नभुल्नु। 84 वर्ष 84 दिकु दिनी। आशीर्वाद पाउनु त भगवान् पशुपतिनाथ बराबर हामीले दिएको आशीर्वाद। लु
लु
लु है लु।
अनिखेर अघि भन्नुभयो होइन, दिकुले बिहानै ज्वाइँ पाउनु त्यति हो।
खै म पनि मेरो भान्जीहरूलाई अब होइन सबैले मान्ने गर्ने हुनु, अरूको छेउमा नहेर्ने हुनु, हुनु,
दुईजना कुरा मिल्यो।
तेरो आशीर्वाद खाएको त आमा बाबाबाट मम्मी।
त अब आज यत्तिकै बसिराख्ने, भरे दाजुहरू आउँछ है बेलुका, यत्तिकै बसिराख्ने, कामसाम केही गर्नु पर्दैन।
अनि हो त
यत्तिकै तँ चाहिँ आज तँलाई चाहिँ महाराजा
है।
सधैँभर
महाराजा
म त हिँड्नु पर्यो।
अहिले
बस्ने त जाउँ न, खाना खानुपर्छ
खाना
छिटो खुवाउनु,
दाजु।
छिटो छोडिदिनु न, छिटो खुवाउनुहोस् न।
तिमीलाई चाहिँ त्यसो भनिहालेको।
खुट्टा खुट्टा
म त घोप्टिनु सक्छु मेरो भाइ।
धन्यवाद। छिटो खुवाउनुहोस् न मिठाई।
रोटी रोटी पनि खाऊ।
सबभन्दा अलिक गरिब त म पो रहेछु पापा।
ओइ मौरी नै आइसकेछ त हौ। होइन दहीसँग दिएको भए हुन्थ्यो त नि।
दही अघि खाएँ।
अमिलो मन नगर्ने एकदम गुलियो जस्तो
खुसी। ए फोटो नखिच्नु, एकचोटि खिचौँ न। भाउजू यहाँ।
हिँड्नै हतार हुन्छ त अब तपाईँलाई पनि के भन्नु र।
भाउजू यहाँ।
देवा हतारले भएर उसलाई त के त्यो
ए लु लु लु, ग्रुपै खिच्नु पर्थ्यो, अब सबैजना भरे खिच्नु पर्छ।
दाजुको साइलेन्ट आशीर्वाद हो कि
अञ्जना फुपूको चाहिँ यो चाहिँ दोस्रो
मैले पनि यसो भुल्दै थिएँ, उसले पनि मलाई चिन्दै छैन, म पनि त्यस्तै भएर छु नाति बहिनी चाहिँ।
हामी पनि उ गरौँ न।
हो कि
हामी झन्
सबैजना होलसेलमै हाइफाई नमस्कार।
माइतीहरूलाई त डराउने हो त नि, अब बत्ती बालिहाल्यो, दुईटा
कुन चाहिँ
हजुर?
घुम राखिहाले।
म होइन, म चाहिँ छोरापट्टिको भएँ के, कान्छीको दाजुको छोरी भएँ म। अनि ऊ चाहिँ बहिनीको छोरी, ऊ पनि बहिनीको छोरी, म चाहिँ माइती भएँ क्या।
ए
होइन कुन कसको छोरी भनेपछि त भदैले त उता उस पो भएछ। होइन कान्छीको दाजुको छोरी भनेको के मैले, म चाहिँ माइती। माङ्पाहाङमा चिनेको छ कि छैन?
ललिता र ज्योति क्यामेराम्यान।
हस्।
त्यहाँ मैले भिडियो बनाइसकेँ ल।
हजुर म हेर्छु है पहिला कतिको उयो हुन्छ। बोजू अलिकति उता जानु त काका, यतापट्टि बोजू होइन, उतै जानु।
क्यामेराम्यानले एडजस्ट गर्नुपर्छ।
0.5मा झ्याप्पै ल्याएर लाइटनिङ मिलाएर
अझै यता फुपू पस्नु त।
दाजु अलि यता
नभए ऊ परबाट रबिन एकचोटि फोटो खिचिदिए हाम्रो।
आउँछ बोजू।
ललितामा आउनु, रबिनले खिचिदिन्छ।
मेरो खिच्छ पहिला। कस्तो
पसिना आएर भिजेको।
पसिना
पसिना होइन, त्यो स्वास्थ्य
अलिकति यस्तो गर्नु पर्दो
औषधि।
हजुर औषधि हो।
यसो गरेर यसो यसो गरेर है, मिलाएर है कसरी हुन्छ
तल
गरेर अलिक अग्लो आउँछ नि त।
म अलिक यतापट्टि, म अझै ठुलो आउँछु झन्।
3 2 1 3 2 1 3 2।
त्यसो गरौँ त, क्यामेरा लडाएर
यसरी 3 2 1 3 2 1।
अब उता पर गएर उ त्यहाँ बाटो, एकचोटि।
फेरि म हेर्छु अनि कस्तो आइछ।
लाइट कस्तो हुन्छ?
ठिकै छ हौ यो।
पर रबिन भएको देखि
राम्रो आउँदैन।
आउँदैन होला त्यो हरियो ऐना लुगाहरू।
ए यो
यताबाट चाहिँ
पर्दा बन्द गर्ने, पर्दा बन्द गर्नु पर्यो।
होइन यताबाट चाहिँ खिच्छु न, यता यताबाट राम्रो आयो। रबिन पनि उता, रबिन उता।
आऊ तिमी पनि।
ए म पनि ल सनग्लास लगाउँछु है।
यहाँनिर बस्यो भने
सनग्लास लाउनुपर्छ, छाकेको
भयो हुन्छ।
जाँदैन रहेछ त्यहाँबाट।
म यहाँ भारी भयो लुगा।
कस्तो राम्रो आयो।
हामी त्यसै मान्छे राम्रो माङ्पाहाङमा हामी बच्चैदेखिको राम्रो घमण्ड मात्रै नगरेको हामी।
म पनि एकचोटि।
कस्तो मलाई हेरेर यहाँ।
बुहारी एउटा।
कसले?
साइलाले खिच्दे।
म नि यतै जान्छु।
राम्रो छैन रे। त्यो त माङ्पाहाङमा गएर माङ्पाहाङको दुध खाएर राम्रो भएको है। साइला दाजुले फेरि क्यामेरा समातेको।
मिलाएर समात।
मुख छोप्यो।
छैन।
होइन, यता।
मेरो हाँस उठ्यो कि अघि।
अब त्यो छ।
साह्रो त पल्टिनु पर्थेन होला हौ।
यो त पारा त आउँदैन जस्तो छ।
बुढाबुढो भएर।
आउँदैन पारा। नआउनु पर्यो है, गाली पर्ला नाति पाएको मान्छे।
म यहाँ बस्छु।
बाजे भइसक्यो फोटो।
अब चाहिँ यहाँ सबभन्दा राम्रो आओस् भनेर हेरेको हेर।
सबभन्दा राम्रो आओस् भनेर।
चार कुना मिलाउनु पर्छ।
चस्मा लगाता छ, आँखा एलर्जी भइसक्यो।
कहाँ गर्नुभयो? क्लोज गर्नु न। कस्तो खालको हाँस्ने हो अब?
लु अब तिमीहरू
जानु रबिन दाइ, दुईजना सँगै लगाइदिनु। अँ, तपाईँहरू दुईजना कि होइन, तपाईँ दुईजना सँगै लगाइदिनु। ए, चप्पल चाहिँ किन नलाएको?
जसको प्रोग्राम छ उसको, जसको चाहिँ छ।
बाइक।
रबिन दाइ खोइ? ऊ त्यहाँ रबिन दाइ। रबिन दाइ मलाई पैसा दिनुपर्छ भनेर भनेको, त्यही भएर लिन जानुभएको होला। मलाई पनि पैसा दिनुपर्छ तपाईँले भनेको ए हो।
आशीर्वाद दिनुपर्छ होइन?
अँ, अञ्जनाले चाहिँ आशीर्वाद देऊ ल। अञ्जना, तिमीले चाहिँ आशीर्वाद देऊ। ओ होइन, तिमीले चाहिँ आशीर्वाद दिनु, छिटो भाउजू लिएर आउनु भनेर। कस्तो नभन्ने हो र, के बोलेको र? सुरुवात तिमीदेखि हो।
लु भयो भयो, अब
के रबिन दाइ, स्याबास अरे।
पैसा दिनुपर्छ होइन नि? के
पर्छ अहिले एकछिनमा सकेपछि।
पहिला पन्नालाई पनि लगाइदिनु न। ए, लगाइदिनु न।
दुईपल्ट भयो हुन्छ।
केपीले खतरा टिका लगाइदिनु चाहिँ बा, हात चाहिँ हातले टिका मुछाइ चाहिँ खतरा रहेछ।
हात सानो छ त अनि। लु अब रबिनको पालो।
ब्लेसिङ्स।
पैसा पैसा देऊ, हात पखालेर, हात पखाल।
लु लगाइदिनु रबिन दाइ, टिका लगाइदिनु।
दाइले चाहिँ अगाडि लाउनु।
मुस्ता हो।
दाजु पैसा लिनु जानुभएको थियो।
होइन, चप्पल हो, चप्पल।
भनेर किन्ने पहिला अञ्जनालाई दिनुपर्छ। ल खुट्टा छुनुपर्छ विष्णु विष्णु भनेर खुट्टा।
हो त्यसरी चेलीको खुट्टा।
अब पन्नाको पनि खुट्टा छुनुपर्छ।
पैसा दिएको छैन।
पैसा खोइ पन्नालाई।
दे पैसा।
उसलाई।
खुट्टा छुयो?
छुयो।
ब्लेसिङ्स दिनुपर्छ।
दाजुले आशीर्वाद दिएको त्यहाँ।
छिटो भाउजू लिएर आउनु अर्कोचोटि आउँदा भन न।
काम गर।
अनि उनीहरू घुमाउनु लैजानुहोस् होइन।
All the best है,
रबिन दाइले टिका लगाइदिएको।
लगाएको तरिकाले यसरी
त्यसरी होइन, यसो लाउने।
लु भयो भयो भयो।
तरिकाले होइन नि, यसरी लाउनु। ल हात पखालेर यसो दक्षिणा दिऊ।
ठुली बासी हुनुहुन्छ।
दिदी पनि
होइन, दक्षिणा त मिस्टेक भयो कि क्या?
यहाँ छ।
दाजुले मलाई राम्रो दिनुहुन्छ कि मलाई थाहा छ।
थाहा छ। ल।
हुन्छ के दादा?
पन्नालाई चाहिँ साउन्ड लागेछ है, हरियो हरियो देख्दैछु त।
प्रभुले भने पैसा धेरै कमाउनु।
दिदीले लगाएको थियो नि त्यस्तो तरिकाले लाउनुपर्छ।
ए हो, हामीले कसरी लगाएको?
यसरी।
तिमीले त यसरी।
दिदीले जस्तै लगाउनु। हौ त्यसरी। त्यो अघिको त प्याटलक पो भन्छ।
ए हो र?
केही हुँदैन।
हो नि।
कहाँ यसरी पो लाउने त?
रिसाउँछ त्यो त।
न्यू स्टाइल हो रविन दाइको।
New style.
New style.
अनि यो चाहिँ फेरि के हो यो?
यसरी हाल्ने हो, यसरी?
अँ, यसरी लगाउनुपर्छ कि यसरी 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 यसरी।
अनि मैले कसरी लगाएको अघि? मैले यसरी यस्तै भित्तामा।
तपाईँले चाहिँ यसरी।
भित्तामा सिका टाँसेको जस्तै।
लो है प्रभुजी।
अब टिका लगाइदिनुहुन्छ है भगवान् प्रभुले। प्रभु भगवान्।
घटेको चाहिँ हो।
मासल मासल। ए, यसरी लगाउने हो? ए ओके।
हो, यसरी लगाउनु।
कपालको माथि पनि छोड्ने।
सिकिराख्नु नि फेरि तपाईँले यसरी लगाइदिनुपर्छ।
युट्युबमा छ होला नि यो यस्तो कसरी हाल्ने भने टिका।
कहाँ युट्युबमा हेरेर हुन्छ सबै कुरा।
टिकटकमा छ होला।
रविन दाइ केमा हेर्ने रे?
टिकटक।
किन च्याट जिपिटीमा हेर्ने? च्याट जिपिटीमा। यो चाहिँ तपाईँ रेकर्ड गरेर राखिराख्नु ल।
मैले चाहिँ ए दुईवटा हातले लगाउनु पर्ने हो। ए खोइ त प्रभु दाइले के त्यो आशीर्वाद बोल्नु भएछ त? आशीर्वाद हँ?
सुस्वास्थ्य दीर्घायु कामना अनि त्यो के अरे राम्रो के अरे पैसा कमाउनु भनेर अन्जनालाई अब राम्रो शिक्षा गरेपछि एजुकेसन वेल भएपछि होइन, राम्रो पढेपछि।
ओके ओके ओके। हामीलाई एक्सप्लेन गर्नु पऱ्यो क्या।
हँ? भगवान्ले पनि।
सबैको आँखा त त्यही पो
आँखा चिम्मा गरेर झिक्नु न।
आमास।
वाह।
फर्स्ट।
जति दिनुहुन्छ त्यति भन्दा बढी फिर्ता आउँछ है तपाईँ।
लाम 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 लाम। सबभन्दा टिका के अरे ऊ परेको त चिठा परेको त म त सानो हात।
कान्छी त साइनो के लाउँदा पनि चागो जानु थाल्यो के हो?
मैले ओहो, ए यहाँ पो रहेछ।
केटाकेटीलाई प्लास्टिकको थैलो दिनुपर्छ नि।
अब पन्नाको शिक्षाको लागि स्कुल फिस।
पढ्नु नि भाइ यता।
गोजीमा लगाएर आएको।
यहाँ आउनु।
100
यहाँ आउनु न।
अहिले चरा चुरुङ्गीले टिपेर लैजाए।
तिनवटा लगाए जस्तै। मिठाई लगेको भनेको।
ठिक छ।
म सबसे गरिब छु यहाँ।
रे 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 खेल्ने के अरे नानी यसको नाम खेल्नेको?
जिङ्गा।
तर झर्छ होला।
झर्छ झर्छ। 13 13 का छ।
40 र
यहाँ छ।
13 र 30 31 पनि भएन।
13 बिचमा छ।
अहिलेसम्म फर्स्ट रोको निकालेको छैन है।
के हो यो? 8।
जिङ्गरको।
तिमी फोर मात्रै गर न त, यहाँनिर छ त यो फोर होइन?
फोर।
फोर गर न, फोर फोर, यो फोर छ नि।
ए, सिङ्गल नम्बर मात्रै मिल्छ यसरी?
मिल्छ, मिल्छ।
दुईवटा।
वाह, यो was easy.
Rabin दाइको पालो ल।
इनफ पावर पुग्छ नि त उनीहरूको। There's difference between boys and girls.
2252, 22, कहाँ छ 22?
22।
ए ओके।
छेउमा छ, इजी छ त।
त्यो त गइसकेको नि, त्यो त अघि नै माथि चढ्यो।
नि वाला।
ल त यहीँ छस् ल।
वाला, तिमी त्यही छौ।
सेफ्टी गार्ड।
पन्नाले तर बुझे रहेछ। त्यसो भए ल।
त्यो पनि यो रुलर अफ ऊ हो नि त।
पाँच खोइ यो म होइन।
तिमीले सेफ्टी कार्ड युज गर्नु पर्दैन त्यसो भने।
छैन मलाई।
ए, सेफ्टी कार्ड दियो तिम्रो।
सेफ्टी कार्ड तिम्रो यसलाई फुल्छ।
त्यो उसको सेफ्टी कार्ड त त्यसरी तल राख भनेको क्या तिम्रो त्यो। तिमी रानी हो कि तिमी इम्युन हो कि इम्युन?
सेफ्टी कार्ड त्यो दिनुहोस् त, पोइजन
होइन होइन, रुल अफ काठमाडौँ त यहाँदेखि यहाँसम्म मात्रै हो क्या। यो अगाडि चाहिँ रुल अफ पाटनको कार्ड चाहियो।
ए सरी, sorry sorry sorry, safety card,
चल्नु पऱ्यो, चल्नु पऱ्यो।
हामी पनि कन्फ्युज छ क्या।
sorry sorry.
अनि यसको यो यसमा चाहिँ कन्फ्युज छ।
ल
के सो म यहाँ पोजिसनमा परेँ है।
रानी त तपाईँ पनि फस्नुभयो
तपाईँ आफै फस्नु भयो।
ल
ल
कि तपाईँ मेरो
के हुन्छ अब मलाई?
म सबभन्दा अगाडि थिएँ है।
त्यस्तै हुन्छ।
यो हेर्नु भुल्यो भने त्यो हुन्छ नि, त्यो आफै आफै पढ्नेले त बुझे रहेछ।
हुन्छ।
त्यसो भए 5 5 खोइ यो म होइन
त्यही पनि यो रुलर अफ ऊ हो नि त।
तिमीले सेफ्टी कार्ड युज गर्नु पर्दैन त्यसो भने।
खोइ त मलाई सेफ्टी कार्ड दिनु यसलाई फुर्का यहाँ छ।
ए सेफ्टी कार्ड दियो तिम्रो, त्यो उसको सेफ्टी कार्ड त्यसरी तल राख भनेको क्या तिम्रो त्यो, तिमी रानी हो कि तिमी इम्युन हो कि इम्युन?
ल खै सेफ्टी कार्ड त्यो दिनुहोस् त, पोइजन हुन्छ स्टिल।
होइन होइन, रुल अफ काठमाडौँ त यहाँदेखि यहाँसम्म मात्रै हो क्या। यो अगाडि चाहिँ रुल अफ पाटनको कार्ड चाहियो।
ए सरी, sorry sorry sorry, safety card,
चल्नु पऱ्यो, चल्नु पऱ्यो।
हामी पनि कन्फ्युज छ क्या।
sorry sorry.
अनि यसको यो यसमा चाहिँ कन्फ्युज छ।
ल
के सो म यहाँ पोजिसनमा परेँ है।
रानी त तपाईँ पनि फस्नुभयो
तपाईँ आफै फस्नु भयो।
ल
ल
कि तपाईँ मेरो।
के हुन्छ अब मलाई?
अब मेरो पालो छ है। ओ सरी ल, म त सक्दिनँ होला जस्तो लाग्यो है।
त्यस्तै छ, कमेडी छ, रमाइलो छ।
पन्नाको धेरै पर्खाइ पछाडिको
अलिकति मनतातो पानी ल्याइदेऊ न ल।
कति वेट गरेको थियौ? अब कम्प्लेन गरौँ भने तिमीहरू आफैलाई थाहा, सबै कुरा थाहा छ। म एकछिन एकछिन एउटा म फोटो खिचिहाल्छु ल। पन्ना
खाएँ।
ल खाएर के छ फिडब्याक देऊ है। अञ्जना हेरेको हेरेकै पन्ना खाएको खाएकै
म किन हेरेको यसलाई?
सकिनु आँट्यो थाहा छैन गाइजहरूलाई। मेरो फुलिने उस भयो।